किसान एकजुट, एकजुट हो किसान, एकजुट हुनुपर्छ। किसान हामी पछि परेन किसानप्रति।
हिँड्ने ल्याउने भने म बनाउने हो।
फाल्नुपर्छ, सब ल्याएर हाल्ने हो।
आज हामीले यो ठाउँमा आएर लगानी, मैले मात्रै वर्षमा 1500 जनाभन्दा बढीलाई रोजगार दिन्छु, सायद गाउँमा सबैलाई थाहा छ। र मैले 3 चोटि 4 चोटि म डुबेँ, मेरो 250-300 क्यारेट निक्लिँदाखेरिमा लकडाउनमा 20 क्यारेट दिनको बेच्न सक्थेन। हाम्रै कृषि मन्त्री आरती पौडेलले पनि आफै पनि आएर भिजिट गर्नुभयो, उहाँहरूले पनि केही आश्वासनहरू दिनुभयो। स्थानीय सरकारबाट मैले यहीँ पनि धेरैचोटि जानकारी गराएँ, उहाँबाट पनि केही आश्वासन त भएकै हो, तर कुनै पनि मैले राहतको भन्ने केही पनि महसुस गर्न सकेन। अहिले आएर पनि मैले 5 बिघाभन्दा बढीमा चाहिँ मैले आफैले उत्पादन गरिराख्दाखेरिमा मैले आफूले 10 रुपियाँ किलो पनि बेच्न नसकेर मैले फालिराखेको छु। मैले टिपेर लानुहोस् भनेर चाहिँ वेस्टेज गइरहेको छ। मैले अहिले पनि केही नभए पनि मेरो 600 जनाभन्दा बढीले काम गरेको थिएँ। र म आफै टमाटरबाट विस्थापित हुँदै, खेती कृषिबाट विस्थापित हुँदै कृषि नै फेरि बाख्रालाई बढुवा दिँदैछु। किनभने हाम्रो हरेक लगानी लाग्यो, लगानीले लगानी लाग्दै गयो, लगानीले व्यवहार बढ्दै गयो, अब कसरी चल्ने त भनेर मैले व्यवसाय बढाउँदैछु। मैले 12,500 स्क्वायर फुटमा चाहिँ नि खोर बनाएर अझै पनि मैले कमसेकम 1000-2000 बाख्रा पाल्ने लक्ष्यसहित म सुरु गर्दैछु। अझै पनि आशा मरेको छैन। आउनुहुन्छ, हेर्नुहुन्छ, अझै पनि सपोर्ट गर्नुहुन्छ। के छ नेपाल सरकारबाट चाहिँ अनुदान छ किसानहरूलाई। हामी यो नवलपरासीमा सायद हामीले जस्तो क्षेत्रफलमा हामीले जति उत्पादन सायद कमै होला हुनुहुन्छ। साना किसान ठुला किसान सबैलाई समेट्न सक्नुपर्छ। स्थानीय सरकारले आएर अनुदानै भन्दा पनि हामीलाई बजार व्यवस्थापन मात्रै भयो र आएर दुई शब्द मात्रै हामीलाई राम्रो भयो भने पनि हामीले धेरै अझै पनि केही गर्न सकिन्छ भन्ने विश्वास बढ्छ होला, अझै अगाडि बढिन्छ होला।
मैले त 5 बिघामा गरेको मान्छेले अब 10 कट्ठामा खेती गर्दैछु, किनभने घर खर्च घाँस रोप्नलाई चाहिँ नि मैले चाहिँ नि थोरै पनि आम्दानी लिएर चल्न सकौँ भनेर, किनभने धेरैमा गर्दा त म धेरै डुबिसकेँ। अनुदान आएछ कहाँ गएछ थाहा छैन। अनुदान तपाईँहरूले कार्यक्रम बनाउनुहोस्, स्थानीय सरकार हुनुहुन्छ, प्रदेश सरकार हुनुहुन्छ, केन्द्रीय सरकार हुनुहुन्छ, कार्यक्रम बनाउनुहोस्, तपाईँहरूले भिजिट गर्नुहोस्, तपाईँहरूको कागजी प्रक्रिया भन्दा पनि फिल्डको प्रक्रिया पुरा गरेर चाहिँ अनुदान दिनुहोस्। कसले कति पालेको छ, कसले कति गरेको छ, हरेक क्षेत्रको किसानहरूले चाहिँ नि त्यो राहत पाउनै पर्छ। चाहे बाख्रा पालन, चाहे कुखुरा पालन, चाहे तरकारी गरून्, र हरेक किसानहरूले अझै पनि केही गर्छु भन्ने किसानहरूलाई प्रोत्साहनसहित चाहिँ अझै केही गरियोस्। यो चाहिँ नि हामीले चाहिँ नि ल्याएर उहाँहरूले पनि देख्नुहुनेछ हामीले कसरी दिनदिनै फालेका छौँ भन्ने कुराहरू यो थोरै जानकारी मात्रै हो।
नेपाल सरकारले कृषि प्रधान देश हो भन्दै गर्दा आज कृषि प्रधान देश त भयो, नेपालले हामीलाई कृषि प्रधान त गरायो, तर चाहिँ कृषिबाट उत्पादन भएको र कृषकहरूले गरेको उत्पादन जति पनि कृषिका व्यवसाय गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, त्यो किसिमका कृषि गर्ने कार्यक्रमको लागि चाहिँ बजार व्यवस्थापनको सूचीकृतमा बर्दघाट नगरपालिकाले मात्रै हेरेन कि नेपाल सरकारले पनि अहिले हामी माझमा हामीले गरेका उत्पादनलाई चाहिँ बजार व्यवस्थापनको निम्ति चाहिँ हामीलाई गर्नुपर्ने कार्य र हामीलाई बजार व्यवस्थापनको निम्ति एउटा ठाउँ दिनुपर्ने ठाउँमा चाहिँ हामीलाई कन्जुसाइ गरेको अवस्था छ। तसर्थ आज हामीले बर्दघाट नगरपालिकामा हामीले के चेतावनी दिन चाहन्छौँ भने जति पनि किसानहरूले जति पनि उत्पादन कार्य गरेका छन्, आज यहाँ टमाटर फोकिएका छ, भोलि चाहिँ यहाँ दुध पोखिन सक्छ, भोलि यहाँ धान र अखु पनि ल्याएर यहाँ फाल्न सक्ने अवस्था छ, कोपीले पनि यो हल भर्न सक्ने अवस्था आउन सक्छ। त्यसकारण तपाईँहरूले यो ध्यान राख्नुहोस् कि बर्दघाट नगरपालिकाका मेयरज्यू, उपप्रमुखज्यू, तपाईँहरूले अबदेखि किसानलाई हेर्नुपर्ने नजरिया बदल्नुहोस् र बर्दघाट नगरपालिकाभित्रका किसानहरू र जति पनि सूचीकृत भएका बर्दघाट नगरपालिकामा आम्दानी गर्न सक्ने किसानहरूको निम्ति चाहिँ तपाईँहरूले चाहिँ भोलिबाट खेत खेतमा जानुहोस्, उहाँले गरेका काम हेर्नुहोस्, उचित मूल्य गराउनुहोस् र बजार व्यवस्थापन गर्न सक्नुभयो मात्रै बर्दघाट नगरपालिकाका किसानहरू बाँच्नेछन्। नत्र भने भोलिको दिनमा चाहिँ यसरी नै तपाईँको दैलो अगाडि यसरी बर्दघाट नगरपालिकाको परिसरमा अरू चिजहरू पनि, अरू उत्पादनहरू पनि आएर पोखिन सक्ने हुँदा यो कुरा ध्यानाकर्षण हामी गराउन चाहन्छौँ। र सम्पूर्ण किसान महानुभावहरूलाई म के जानकारी गराउन चाहन्छु भने बर्दघाट नगरपालिकाले अनुदान दिँदै गर्दा कस्ता किसिमका किसानहरूलाई अनुदान दिएका छन् भन्ने कुरा पनि तपाईँ हामीले चाहिँ अब यो ठाउँबाट हामीले जानकारी दिन चाहिन्छ पर्दछ। हिजोको दिनमा बर्दघाट नगरपालिकाले पहुँच पुगेका किसानहरूको निम्ति अनुदान मात्रै दिएका छन् कि कृषि उपज गरेर, कृषिका कामहरू गरेर उस आफ्ना जीविका उपार्जन सहितका 2-4 रुपियाँ चाहिँ आम्दानी हुने खालका कामहरू गरेका छन्। त्यस्ता व्यवसायलाई पनि यिनीहरूले यो बर्दघाट नगरपालिकाले ध्यान दिन आवश्यकता रहेको हुँदाखेरि यो कुरो किसिमले गर्दाखेरि भोलि बिहान हाम्रो जति पनि किसानहरू धाराशायी नहोस् भन्ने हेतुले गर्दा तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि सार्नुहोस्। जिम्मेवार बजार विकास समिति यो बर्दघाट नगरपालिकाको परिसरभित्र किसानहरूको निम्ति, व्यापारीहरूको निम्ति सदैव तपाईँहरूले कुनै पनि बखतमा हामी बोलाएको सन्दर्भमा हामी यस कार्यक्रममा यस स्थलमा आएर तपाईँहरूको निम्ति चाहिँ हातेमालो गरेर यो कार्यक्रम र आन्दोलनलाई हामी हातेमालो गर्ने प्रतिबद्धतासहित मेरो भनाइहरू राख्छु। धन्यवाद।
स्थानीय सरकार मरिसक्यो, बर्दघाट नगरपालिका मरिसक्यो। यहाँ नेपाली बजार छ, नेपाली उत्पादन छ, नेपाली बजार, नेपाली उत्पादन वस्तु आयात भइरहेको छ भारतबाट, अनि नेपाली बजारमाथि भारतीय कब्जा, यो कहाँसम्मको दादागिरी हो? हाम्रो बजार व्यवस्थापन एउटा नगरपालिकाले एउटा कृषकको हकहितको निम्ति बजार व्यवस्थापन गर्न सक्दैन। आज राष्ट्रवादको नाममा आज मुखुन्डो भिरेर देशको उन्नति, प्रगति तथा अभ्युदयको मार्गमा अग्रसर गराउने एउटा सशक्त वर्ग भनेको कृषि किसान वर्ग हो। र आज त्यही किसान वर्गलाई राज्यले उपेक्षित गरिरहेको छ। नगरपालिकाबाट त्यो वर्ग आज उपेक्षित भइरहँदा अबका पुस्ताले के गर्ने? मेरो उमेर समूहका, मेरो उमेर सरहका युवा साथीहरूले के गर्ने? उपाय छ कोरिया, इजरायल, साउदी अरब 50-55 डिग्री सेन्टिग्रेडको तापक्रममा 20-25 तलामाथि सिमेन्ट बोकेर जाने अनि त्यहीँ ओहोरदोहोर गर्ने, आफ्नो बुढ्यौली, आफ्नो युवा जोस जागर त्यहीँ रित्याएर बुढ्यौलीमा स्वदेश फर्किने। किसानले उत्पादन गरेको बिउ, किसानले उत्पादन गरेको वस्तु उत्पादनलाई नगरपालिकाले व्यवस्थापन गर्न सक्दैन।
किसानको आर्थिक उन्नतिमा टेवा पुर्याउन सक्दैन, आर्थिक उन्नतिमा एउटा सहयोगी भएर उभिन सक्दैन, दरिलो खम्बाको रूपमा उभिन सक्दैन, तबसम्म अबका युवा पुस्ताले कृषि वर्ग, कृषि क्षेत्रमा आकर्षण हुने कुरै छैन। यहाँ उनीहरू कृषि क्षेत्रसँग डिभोर्स गरिरहेका छन्। कृषि क्षेत्रमा संलग्न प्रत्यक्ष अथवा अप्रत्यक्ष संलग्न सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुनुको अन्य विकल्पै छैन। आज हामीसँग भूमाफियाहरूको चलखेल बढिरहेको छ। आज हामीहरूसँग कृषि माफियाहरूको चलखेल बढिरहेको छ। यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषि क्षेत्रलाई ध्वस्त पारिरहेको छ। तसर्थ यो संयन्त्रलाई तोड्नको निमित्त सम्पूर्ण कृषि क्षेत्रमा संलग्न दाजुभाइ दिदीबहिनी आमा बुबाहरू एकजुट हुनुपर्छ। किसानसँग वार्तामा बस्नुहोस्, किसानसँग वार्तामा बस्नुहोस्, किसानले उत्पादन गरेको वस्तुलाई बजार व्यवस्थापनमा सहयोग पुर्याउनुहोस्। योभन्दा हाम्रो ठुलो आशा पनि छैन, अपेक्षा पनि छैन। हाम्रो जब एउटा मात्रै आशा हो, हामीले 20-22% ब्याज गाडेर ब्याङ्कबाट लोन लिने, अनि हामीले चाहिँ सिँचाइको सुविधा छैन, सिँचाइ आफै जो गर्ने, मालिकलाई हामीले त्यही किसान त्यही तरकारी बेचेर आएको जेनतेन आएको आफ्नो एक छाक कटाएर मालिकलाई हामीले ब्याज तिर्ने, अनि त्यही माथि राज्य सरकारबाट अथवा हाम्रो स्थानीय सरकारबाट हामीलाई जसरी उपेक्षित गरिएको छ, यसले फेरि पनि एउटा सरकारप्रति, स्थानीय सरकारप्रति, विशेष गरी स्थानीय सरकारप्रति हाम्रो घृणा वितृष्णा जागिरहेको छ।
यहाँ हामी उपस्थित भएका छौँ त म यहाँ अगाडिका पूर्ववक्ता साथीहरूले पनि अत्यन्तै सारगर्भित भनाइहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँहरूको भनाइप्रति म ऐक्यबद्धता जनाउँदै आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पार्नुपर्छ। यद्यपि आजको यो कार्यक्रम एउटा सफलताको श्रृङ्खलाको सुरुवातमा, हाम्रो आन्दोलनको सुरुवातको श्रृङ्खलामा यो एउटा कास्टिङ मात्रै हो। फिल्म नहेर्नको लागि, फिल्म हेर्नको लागि आतुर नबस्नको लागि म स्थानीय प्रशासनलाई अनुरोध गर्न चाहन्छु। आजको दिनमा यहाँ टमाटर उत्पादन गरिएका टमाटरको बजार व्यवस्थापन, तरकारी जन्य पदार्थहरूको मासु तथा हरेक कृषक उत्पादनहरूको चाहिँ एउटा बजार व्यवस्था नभइरहँदाखेरि सरकारको यो एउटा एक खालको चाहिँ निरीहपन, एक खालको लाचारीपनलाई प्रतिरोध गर्नको लागि शान्त र सभ्य ढङ्गले यहाँ हामी कृषक दाजुभाइहरू उपस्थित भएको अवस्था छ। यदि यस्तै खालको प्रतिगमन, यस्तै खालको कृषकहरूको मानमर्दन हुन थाल्यो भने भोलि यहाँ कृषकहरू यहाँ भैँसी ल्याएर छोड्नेछन्, गाई ल्याएर छोड्नेछन्, अन्डा हुर्याउनेछन्, तरकारी हुर्याउनेछन्, दुध पोखिनेछन्। यसमा चाहिँ डुबुल्की नमार्नको लागि पनि म स्थानीय सरकारलाई नवीनतम आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी प्रारम्भिक चरणमा छौँ। स्वाभाविक रूपमा नेपाल सरकारको प्रचलित नियम कानुनले निर्धारण गरेको मापदण्डलाई आत्मसात गर्नको लागि ती कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले सुचारू होस्, यसको चाहिँ सुविधा हामीले उपभोग गर्न पाओस् भन्ने एउटा आवाज बुलन्द गर्न आएका छौँ। कसैको बाउको बिर्तालाई र कसैको बाउको लाल पूर्जा माग्न यहाँ हामी उपस्थित भएका छैनौँ। तसर्थ साथीहरू, यहाँ नागरिक समाज, बुद्धिजीवी व्यक्तित्वजीहरू आजको यो एउटा समयलाई चाहिँ सार्वजनिक ढङ्गबाट सफल पार्नको लागि पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, प्रहरी प्रशासन उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति पनि समग्र कृषक वर्ग हार्दिकताका साथ श्रद्धा व्यक्त गर्न चाहन्छु। साथीहरू, यो अहिलेको जो वातावरण छ, धुम्लिरहेको वातावरणमा देशमा एउटा अस्थिर राजनीति सिर्जना भइरहेको बेलामा यो कृषि क्षेत्रतिर चाहिँ आफूले ध्यान दिनुपर्ने कुराहरूमा उन्मुख नभइकन देशको राजनीतिक धरातलमा डुबुल्की नमार्नको लागि कृषक क्षेत्रलाई यो परेको पीडालाई चाहिँ सम्मानका साथ यो समस्या समाधान गर्नको लागि स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु। स्थानीय सरकार कुनै पनि हालतमा एउटा सार्वजनिक संस्था भएको कारणले स्थानीय सरकारलाई कुनै पनि राजनीतिक रङको बाछिटाले छ्यापिनु हुँदैन। त्यो राजनीतिक रङको बाछिटामा डुबुल्की नमार्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, हामी नितान्त यो सर्ट पिरियडमा छौँ, हामीले उद्घोष गरिसकेका छौँ, यो हाम्रो प्रारम्भिक चरण हो। यदि राज्यले दिएको सुविधा र शर्तलाई औपचारिक र आधिकारिक रूपमा, व्यावहारिक र कानुनी रूपमा आजको यो स्थानीय सरकारले यसलाई चाहिँ अपहेलना गर्ने, व्यवस्था गर्ने र यसलाई चाहिँ स्वाभाविक रूपमा लागू गर्ने प्रयत्नतिर उन्मुख भएन भने निश्चित रूपमा यो आन्दोलन चर्किन्छ। यो आन्दोलनको रापभित्र पग्लिएर चाहिँ तपाईँहरू चाहिँ भस्म हुन सक्नुहुनेछ। तसर्थ यहाँहरूले बुझ्नुपर्छ आजको आवश्यकता के हो। स्थानीय जनताको आवश्यकता र पीडालाई नितान्त पहिचान गर्नको लागि र उत्पादित वस्तुहरूको बजार व्यवस्थापन र सरकारबाट आएका मापदण्डहरूलाई पुरा गरेर कृषकहरूलाई चाहिँ यो सुख सुविधा प्रदान गर्नको लागि म नवीनतम आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, आज कृषि क्षेत्रप्रति आफ्नो भविष्यलाई चाहिँ उन्मुख गर्ने एउटा अभियानमा म आफै पनि लागेको छु। म दाउन्ने माता कृषि प्रणालीको म प्रोपराइटरको नाताले मैले यो कृषि क्षेत्रबाट नै नेपाल स्वाभाविक रूपमा चाहिँ एउटा समृद्ध बन्न सक्छ। नेपाल समृद्ध बन्ने एउटा प्रमुख आधार भनेको कृषि हो, त्यसकारण यसलाई अङ्गीकार गर्नुपर्छ।
एकछिन एउटा आन्दोलन छ, सकिएको छैन।
आज जति पनि एजुकेटेड साथीहरू छन्, जति पनि प्र्याक्टिकली नलेज बोकेर अगाडि बढ्नुभएका कृषक साथीहरू छन्, यसबाट हामी सही ढङ्गले आफ्नो जीवन उपार्जन गर्न सक्छौँ।
हजुर,
यद्यपि जीवन उपार्जन गरिरहँदाखेरि देशलाई हरेक तह तबकाबाट, हरेक ढङ्गबाट एक खालको चाहिँ एउटा देशलाई पनि यसबाट ट्याक्स भ्याट जान्छ र आज देश समृद्ध बन्नमा चाहिँ केही टेवा पुग्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
ल ल ल, यहाँ नगरपालिकामा छ कि एकछिन है। हजुर, गाडी अहिले एकछिनमा छ, पर्खिनु न, यहाँ भ्याउनु लाग्छ क्या कार्यक्रम।
यो पेसामा आबद्ध छौँ। तसर्थ यो पेसामा आबद्ध भइरहँदाखेरि सम्बन्धित निकायवालाले यसलाई चाहिँ सम्बन्धित सरकारवालाले व्यवस्था गर्यो भने आज यी किसानहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा एउटा झुटो आश्वासन दिएर उपेक्षा गरेर चाहिँ निरुत्साहित बनाउने प्रयत्न गर्यो भने निश्चित रूपमा यो एउटा आन्दोलन आगोको ज्वालाको रूपमा दन्किनेछ र यो रापले निश्चित रूपमा तपाईँहरूलाई पोल्नेछ भन्ने जानकारी दिँदै यहाँहरूको समीपबाट यो छोटो भनाइ व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
आउँछु।
हस्त धन्यवाद।
तपाईहरु धेरै कार्यक्रममा आउनुभयो होला। पत्रकार मित्रहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो कार्यक्रमलाई अन्य कार्यक्रमभन्दा छुट्टै ढङ्गले प्रस्तुत गरिदिनु हुनेछ भन्ने म आशा र विश्वासमा पनि छु। यहाँ तपाईहरु देखिरहनु भएको छ टमाटर पोखिएको जस्तो देख्नु भएको छ होला। होइन, यो टमाटर पोखिएको किसानको आँसु पोखिएको हो। यो कुनै पनि किसानको, हरेक किसानको आँसु पोखिएको हो यो। यो तपाईहरुले यसलाई आँसुसित दाँच दिनु होला। यो प्रत्येक किसानको आँसु जोडिएको छ यसमा, प्रत्येक किसानको परिवारको श्रम यहाँ जोडिएको छ। तसर्थ पनि त्यो हिसाबले तपाईँले बुझिदिनुहुन्छ भन्ने म विश्वस्त छु। यो किसान, हाम्रा किसान, बर्दघाट नगरभित्रका किसान यति पनि सक्षम छन् कि नगरपालिकाभित्रमा जे जति आवश्यक कृषिका चिजहरू छन् सम्पूर्ण यहाँबाट उत्पादन भएर यो नगरपालिकाभित्र हामीले पर्याप्त रूपमा पुर्याउन सक्ने अवस्थामा छौँ। अहिले स्थानीय सरकारलाई पनि यस कुराको हेक्का रहोस् कि हाम्रो बर्दघाट नगरपालिकामा सब्जीदेखि लिएर अन्य सम्पूर्ण अन्नजन्य चिजहरू हाम्रै नगरपालिकाको उत्पादनले यथेष्ट रूपमा पुग्दछ। तसर्थ पनि यहाँका स्थानीय कृषकलाई भाउ पाउनु पर्यो। यसको जिम्मेवारी कसले लिने? दर रेटका जिम्मेवारी कसले लिने? यो भाउ नपाएको आज एउटा मात्रै कारण हो। हामीले अनुदान खोजेका छैनौँ राज्यबाट, अनुदान पाइएन भनेर मात्र होइन हो, अनुदान पनि एउटा आशाको केन्द्रबिन्दु हो। तथापि आजको हाम्रो आवश्यकता हो मूल्य। हामीले चाहेका हौँ मूल्य, किसानहरूले चाहेका हुन् मूल्य। यो मूल्य नपाएको कारणले गर्दा हामी यहाँ आएका हौँ। हाम्रा किसानहरू रोएका छन्, किसानहरूको परिवार बिचल्ली भएका छन्। ती भित्री समस्याहरू कसले देख्ने? यसको अगुवाई कसले गर्ने? यसलाई कसले सुनिदिने? हामी तसर्थ पनि स्थानीय सरकारको आँगनमा आएका हौँ। गर्नेछ र आउँदैको दिनमा यसलाई अघि नै पूर्ववक्ता मित्रले प्रेम कामुजीले भनी पनि सक्नुभयो, यसलाई आगोको रूपमा नदन्काइदिनु र यसलाई यहीँनिर नै साम्य पारिदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो किसानको आँसुलाई यहीँनिर थाम्दिन, भोलिका दिनमा हाम्रा किसानले भाउ पाउनेछन् भन्ने एउटा आश्वासन दिलाइदिन पनि म स्थानीय सरकारसित विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। हामी कारवाही गर्न तयार छौँ। त्यो अधिकार यदि हामी पाउँछौँ भने त्यो अधिकार प्रयोग गरेर हामीले स्थानीय कृषकहरूलाई पनि कारवाही गर्छौँ। तर दर रेट तोकिदियोस् र त्यसमा अगुवाई स्थानीय सरकारले नै गरिदियोस् भन्ने हाम्रो माग छ। तसर्थ पनि धेरै बोलिराख्न पनि जरुरी मैले आज ठान्दिनँ। यहाँ धेरै कुराहरू आइसकेका छन्, मेरा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू ल्याइसक्नु भएको छ।
चालक दाजु, पहिला त म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने, म स्थानीय सरकार आफ्नो वार्डमा होला, यहाँ म एउटा कृषक हो। परम कालदेखि नै हाम्रो पुर्खाहरू कृषक भएरै आएका र म पनि एउटा वार्ड नम्बर 7 को एउटा महत्त्वपूर्ण र स्तरीयगत किसानको छोरा हो भन्ने म यहाँहरूलाई जनाउन चाहन्छु। हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्ष मित्रले भनिसक्नुभयो, यो किसानको टमाटर होइन, यो किसानको आँसु। अझ त म के भन्न चाहन्छु, यो किसानको रगत हो। यहाँ हामी यो रातो रातो यो आँसु होइन, यो रगत हो। किनकि किसान 12 महिना 24 घन्टा आफ्नो कृषि पेसामा घरमा सुते पनि पानी परे पनि उहाँ चिन्तित हुन्छ। ओहो आज पानी पऱ्यो, घाम लाए पनि ऊ चिन्तित हुन्छ, सुक्छ कि भनेर। किसान मानसिक रूपले यति पीडित छ कि अर्बौँ रुपियाँ बजेट म जान्न चाहन्छु, यहाँ किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कोही पनि त्यो अनुदानबाट लाभान्वित हुनुहुन्छ? आजसम्म मलाई लाग्छ एउटा भैँसी पाल्ने र 2 कट्ठा कृषि गर्ने पनि कृषक हो। बर्दघाट नगरपालिकाको हकमा 99% किसानहरू छन्। 99% किसानले कहाँ अनुदान पाएका छन्? एउटा केन दिएर अनुदान हुँदैन। मान्छेलाई 2 छाक खाना र 2 जोड कपडा दिएर त्यो ठुलो कुरो होइन, त्यसलाई जिन्दगीभरि उसको शिक्षा दिनु, आफ्नो जीवनयापन गर्नको लागि शिक्षा दिनुपर्छ। त्यसै गरी नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्छ आफ्नो नगरपालिकाभित्रको कानुन बनाउने। यो कानुन बनाउँदै गर्दा यहाँ धेरै कुराहरू छ। हाम्रो यो टमाटरसँग जोडिएको, धानसँग जोडिएको, हरेक अन्नबालीसँग जोडिएको हाम्रो कुखुरा व्यवसायीहरू, दुध व्यवसायीहरू। अहिले कुखुरा व्यवसायको पनि के हुन्छ, अन्डा इन्डियाबाट त भारतीय अन्डाहरू बजारमा छ्यापछ्याप्तै आइदिन्छ। हाम्रा अन्डाहरू किसानहरू त्यत्तिकै लिएर त्यो कुहाउनु परेको छ। कति अन्डाहरू कुलेको हामी देख्छौँ।
भोलि यदि सरकारले एउटा मापदण्ड र कानुन निर्माण गरेर म स्थानीय सरकारसँग अनुरोध गर्न चाहन्छु, आजैको यो आन्दोलनलाई हाम्रो वार्ता टोली छ, वार्ता टोलीसँग बसेर तुरन्तै भोलि कार्यपालिका बैठक बोलाएर एउटा कानुन बनाएर कुनै पनि यहाँ नगरपालिकाभित्र पूर्ति हुने उत्पादनहरू बाहेक अन्य उत्पादन त्यो पर्सेन्टेजको हिसाबले मात्रै भित्र आओस्, किनकि बाहिरको उत्पादन जति भए मनमानी ढङ्गले भित्र आउँदाखेरि हाम्रा किसानहरूको हरेक उत्पादनलाई घाटा छ। आफ्नो कृषक गरेको दुःख गरेको रात दिन दुःख गरेको पनि बेच्न नपाउँदा यी किसानहरू रोइराखेकोले कानुन बनाओस् र यत्रो लामो समय भइसक्दा पनि खालि आश्वासनमा मात्रै कृषकहरूलाई जुन आश्वासन दिने काम भयो, आश्वासनै कार्यान्वयनमा ल्याउनु पर्ने, कार्यान्वयनमा ल्याएर तुरन्तै कार्यान्वयन गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु स्थानीय सरकारलाई। नगरपालिकाभित्र हरेक चिज यहाँ हामी कृषि प्रधान देश भन्दै गर्दाखेरि बाहिरको उत्पादन रोक्ने बित्तिकै हाम्रो नगरपालिकाभित्र हाम्रा किसानहरूले प्रशस्त यहाँका जनताहरूलाई सुविधा दिने रेट, बरु नगरपालिकाले हरेक चिजको रेट तोकोस्, त्यो रेटभित्र रहेर हाम्रा किसान दाजुभाइ दिदीबहिनी हामीले आफ्नो व्यापार व्यवसाय गर्छौँ, उत्पादन गर्छौँ। नत्र बाहिरको आयात हुने बित्तिकै बाहिरको सस्तो मूल्य उहाँ अब यहाँभन्दा तपाईँको 50।